अब भर्ने होइन त बैंकको आइपिओ। साल्पा विकास बैंक लिमिटेडले सर्वसाधारणको लागि आइपिओ खुल्ला गर्ने मिति सार्वजनिक गरेको छ। सो कहिलेदेखि सर्वसाधारणको लागि खुल्दैछ, कति किताको लागि खुलाउँदैछ र कति किता एप्लाई गर्ने त त्यसको बारेमा जानकारी दिनेछु। साथै कम्पनीको नेटवर्थ इपिएसहरू के कस्तो छ त्यसको बारेमा पनि यो भिडियोमा तपाईहरुलाई जानकारी दिनेछु। यही आउने पुस 16 गतेदेखि 20 गतेसम्मको लागि सर्वसाधारणको लागि भनेर साल्पा विकास बैंक लिमिटेडले आइपिओ खुलाउँदैछ। यस कम्पनीलाई धितोपत्र बोर्डले टोटल 17,23,880 किता सेयर निष्कासन गर्ने अनुमति दिएको थियो भने पहिलो चरणमा वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि खुलाएर बाँडफाँड गरिसकेको छ र पुस 16 गतेदेखि सर्वसाधारणको लागि चाहिँ कम्पनीले 14,39,179 किता सेयर छुट्याएको छ र इस्यु प्राइस 100 रुपियाँ प्रति किताकै दरले भर्न पाउनुहुनेछ। र सेक्टर भनेको यो चाहिँ डेभलपमेन्ट ब्याङ्कमा पर्छ र इस्यु म्यानेजर यसको लागि मुक्तिनाथ क्यापिटललाई राखिएको छ। र यो आइपिओ भर्नेहरू सबैजनालाई 10-10 किताले बाँडफाँड गर्दाखेरि चाहिँ 1,43,917 जनालाई पर्नेछ र सर्वसाधारण कोटाबाट आइपिओ भर्नेहरूको सङ्ख्या भनेको 20 देखि 25 लाखसम्म हुने गर्छ। त्यसैले यो आइपिओमा चाहिँ 10 किता मात्रै भर्नुपर्ने हुन्छ, त्योभन्दा धेरै भरेर कामै छैन। मात्र पर्ने भनेको 1,43,000 जनालाई मात्रै हो। र कम्पनीको प्रति सेयर आम्दानी यानि कि इपिएस भने 2080-81मा 0.09 रुपियाँ रहेको छ, जुन भनेको एकदमै कम हो। र प्रति सेयर नेटवर्थ भनेको चाहिँ 2080-81मा 101.20 रुपियाँ रहेको छ। त्यसैले यसको नेप्सेमा कारोबार हुँदाखेरि पहिलो ओपनिङ प्राइस रेन्ज यानि कि पहिलो कारोबार भनेको 101.2 देखि लिएर 303.6 को बिचमा चाहिँ पहिलो ओपनिङ प्राइस रेन्ज हुनेछ। र ओभरअल कम्पनी कस्तो छ भनेर रेटिङबाट पनि थाहा हुनेछ। यस कम्पनीलाई रेटिङ एजेन्सीले बीको रेटिङ दिएको छ, जसले चाहिँ कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा जोखिम रहेको जनाउँछ। ओके, पुस 16 गतेदेखि यो आइपिओ खुला हुँदैछ। आइपिओ भर्ने नभर्नेमा चाहिँ त्यसमा केही कन्फ्युजनै छैन, तपाईँहरूले मजाले भर्न सक्नुहुनेछ। यस्तै खाले आइपिओ सम्बन्धित, सेयर मार्केट सम्बन्धित भिडियोहरू, अपडेटहरू हेर्नको लागि चाहिँ मनी कुरालाई फलो सब्सक्राइब गरेर राख्नुहोला।